नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। अब नाकाबन्दीको कुनै पनि असर बाँकी नरहेको प्रधानमन्त्री ओलीको भनाई। नेपाल उद्योग परिसंघको 13औं साधारण सभा सुरु। इन्धन सहजताको लागि भारत बाहेक अन्य देशबाट पनि विकल्प खोजिरहेको आयल निगमको प्रमुखको भनाई। भारतीय आयल कर्पोरेसनले माग गरे अनुसार इन्धन नदिएको खुलासा। सिंगटीबाट भूकम्प पीडितलाई रकम बाँड्ने कार्यक्रम स्थगित। प्रक्रियागत कामहरूमा अझै अस्पष्टता रहेको भन्दै पूर्व घोषित कार्यक्रम रोकेको पुनर्निर्माण प्राधिकरणको भनाई। मेची भन्सार कार्यालयका उपल्लो तहका कर्मचारीको मिलेमतोमै सुपारीको तस्करी हुने गरेको रहस्य सार्वजनिक। 55 लाख बराबरको सुपारी प्रहरी नियन्त्रणमा। र नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेर नयाँ रेकर्ड। नेप्से परिसूचक 1300 अङ्कभन्दा बढीमा कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दीको कुनै पनि असर बाँकी नरहेको बताउँदै उद्योग व्यवसाय गर्ने वातावरण निर्माण भइरहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघको 13औं वार्षिक साधारण सभाको उद्घाटनको क्रममा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो।
नेपाल उद्योग परिसंघको 13औं वार्षिक साधारण सभा बिहिबारदेखि सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले व्यापार व्यवसायमा सहज वातावरण निर्माण हुँदै गएको बताउँदै नाकाबन्दीको प्रभाव नरहने बताउनुभयो।
देशलाई नै आधुनिकीकरणतर्फ लानुपर्नेछ हामीले। त्यस क्षेत्रमा विज्ञान प्रविधिका उच्च प्रयोग वा उत्पादनका आधुनिक सम्बन्धहरू र आधुनिक विधिहरू त्यस अनुसार अगाडि बढ्ने कुरा, जसमा देशको विकास निर्भर गर्छ।
अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रको समस्या समाधान गर्न सरकारले लगानी मैत्री वातावरण निर्माण गर्न जोड दिएको बताउनुभयो। अर्थमन्त्री पौडेलले व्यापार घाटा न्यून गर्न सरकारले निजी क्षेत्रलाई लगानीमा प्रोत्साहन गरेको बताउनुभयो।
यहाँले गर्नुभएको समस्याको वर्णनभित्र मैले चाहिँ त्यो के भन्छ कालो बादलमा चाँदीको घेरा भने जस्तै यो समस्याको वर्णनभित्र पनि मैले समाधानको चाँदीको घेरा देखाएको छु। त्यस कारणले पनि धेरै समय लिनुपर्छ भन्ने मैले ठानेको छैन।
उद्योग मन्त्री सोम प्रसाद पाण्डेले औद्योगिक वातावरण निर्माण गर्नको लागि लगानीलाई प्रोत्साहित गरेको बताउनुभयो। उद्योग मन्त्री पाण्डेले निजी क्षेत्रको समस्या समाधान गर्न सरकार तत्पर रहेको बताउनुभयो। नेपाल उद्योग परिसंघका संस्थापक अध्यक्ष विनोद चौधरीले निजी क्षेत्रको लागि सरकारले लगानी मैत्री वातावरण निर्माण गर्न सकेको खण्डमा उद्यमी व्यवसायहरूले लगानी गर्न सक्ने अवस्था सृजना हुने बताउनुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष नरेन्द्र कुमार बस्न्यातले औद्योगिक क्षेत्रमा रहेको समस्याप्रति सरकार गम्भीर हुन नसकेको बताउँदै उद्योग व्यवसायको लागि सहज वातावरण निर्माण हुनुपर्ने बताउनुभयो। नेपाल उद्योग परिसंघको कार्यक्रममा सहभागी विभिन्न उद्यमी व्यवसायहरूले नाकाबन्दी र मधेस आन्दोलनको कारण उद्योग व्यवसायको क्षेत्र प्रभावित भएको धारणा व्यक्त गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई विश्व जगतमा चिनाउन मुख्य भूमिका खेल्ने लोक संस्कृतिको जगेर्ना गर्न सबैजना एक ढिक्का भएर लाग्नुपर्ने बताउनु भएको छ। एभरेस्ट ग्रुपले आयोजना गरेको 8औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सामाजिक मेलमिलाप बढाउन र अन्तर्राष्ट्रिय जगतमा लोकप्रिय हुन देशको संस्कृतिले ठूलो भूमिका खेल्ने बताउनु भएको हो। 28 गतेसम्म चल्ने सो मेलामा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कला संस्कृतिलाई अघि बढाउन सकेमा आपसी देशसँग सामाजिक मेलमिलापको लागि टेवा पुग्ने बताउनु भएको छ। उहाँले नेपालको सौन्दर्यको व्याख्या गर्दै नेपालको संस्कृति निकै लोभलाग्दो भएको बताउनुभयो।
I think and believe this program, this 8th Folk Festival, International Folk Festival, will be a program of great success and it will inspire and contribute to strengthen understanding between our countries, people, nations, governments, and also our cultures, social behaviors, and so many other aspects.
9 दिन चल्ने कार्यक्रममा Indonesia, Estonia, Bangladesh, India, Nepal, Mexico, Sri Lanka लगायतका देशले नेपालका विभिन्न पर्यटकीय जिल्लामा आफ्नो देशको लोक संस्कृति झल्कने नृत्य देखाउनेछन्।
नेपाल आयल निगमका प्रमुख गोपाल खड्काले इन्धन आयातमा भारतसँग मात्र भर नपर्ने बताउनु भएको छ। एक साता लामो भारत भ्रमण गरी नेपाल फर्काउनु भएका निगम प्रमुख खड्काले न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति 6 प्रश्नमा कुरा गर्दै तत्काल नै इन्धन सहजताको लागि भारत बाहेक अन्य देशबाट पनि इन्धन आयातको विकल्प खोजिरहेको बताउनु भएको हो। नाकाबन्दी खुले पनि भारतीय आयल कर्पोरेसनले माग अनुसार इन्धन नदिएको उहाँले बताउनुभयो। आईओसीले केही दिनमै 70% भन्दा बढी पेट्रोलियम पदार्थ निर्यात गर्ने प्रतिबद्धता जनाए पनि माग अनुरूप पेट्रोलियम पदार्थ नआएको उहाँले स्पष्ट पार्नुभयो।
मसँग गरेको कन्भर्सेसनमा चाहिँ अहिले चाहिँ 70% हामीले सप्लाई गरिरहेका छौँ। केही दिनमा चाहिँ यसलाई क्रमिक रूपमा चाहिँ सुधार गरेर चाहिँ हामी फुल सप्लाई गर्छौँ। त्यो नगर्नु कारणको उनीहरूको टेक्निकल कारण चाहिँ हाम्रो चाहिँ समयमा चाहिँ र्याक समयमा नपुग्दिने अथवा चाहिँ हाम्रो कुनै चाहिँ रिफाइनरीहरूमा प्रब्लमले गर्दा भनेर भनेको छ। तर यति भनिरहँदा पनि हामीले 30% चाहिँ अन्य चाहिँ मुलुकबाट चाहिँ त्यसको व्यवस्थापन गर्न जरुरी अब हुन्छ।
इन्धन आपूर्तिका लागि भारतको एकाधिकार तोड्न प्रधानमन्त्री केपी ओलीको हुन लागेको चीन भ्रमणका बेला पेट्रोलियम पदार्थ आयात गर्न सम्झौता हुने निगम प्रमुख खड्काले बताउनुभयो।
जब नाकाबन्दी भयो अब चाहिँ 30% 33% त हामीले चाहिँ चाइनाबाट ल्याउने भनेर एमओयु गरिसकेको हुनाले यो स्थिति त क्लियरै छ। अब हामी चाहिँ 30%देखि 33%को चाहिँ हाम्रो कुल सप्लाईको चाहिँ हामी चाहिँ अन्य स्रोतबाट हामीले पूर्ति गर्नै पर्छ। त्यो चाइना होला, बङ्गलादेश होला, अरू कुनै चाहिँ युए कन्ट्रीहरू होला, हामी त्यसको व्यवस्थापन गर्छौँ र त्यसको लागि चाहिँ हामीले नेपाल सरकारले स्टोरेज क्यापासिटी पनि बढाउन हामीलाई निर्देशन दिइसकेका छ, त्यसको हामी गृह कार्य पनि गरिसकेका छौँ। त्यो लङ टर्मको कुरा भयो। अहिले सर्ट टर्ममा जतिखेर पनि अब यो लाइन कहिले कतिखेर हट्छ अथवा चाहिँ तेल कहिले सहज हुन्छ भन्ने कुरामा चाहिँ हामीसँग 70% अहिले जुन सप्लाई यो अब रेगुलर रूपमा हुन्छ, यसमा उहाँहरूले पक्का पनि घटाउँदैन, यसमा हामीलाई विश्वास छ। यसलाई हामीले डिस्ट्रिब्युट गर्छ। यसमा नतालिकन तेल पाइँदैन भन्ने चाहिँ त्रास पब्लिकले हटाउने बित्तिकै स्थिति सहज हुन्छ।
आयात भएको इन्धन पनि सही रूपमा प्रयोग हुन नसक्दा सहज रूपमा उपभोक्ताले इन्धन भर्न नपाएको खड्काको भनाइ छ। निगमले दैनिक 11 लाख लिटर पेट्रोल माग रहे पनि 7 देखि 8 लाख लिटर मात्र पेट्रोल लोड भइरहेको र दैनिक 26 लाख लिटर डिजल माग हुने गरे पनि 20 लाख लिटरको हाराहारीमा मात्र डिजल आयात भएको जनाएको छ। सरकारले भूकम्पबाट क्षति भएको व्यक्तिको घर निर्माणका लागि दोलखाको सिंगटीबाट सुरु गर्ने भनिएको पहिलो किस्ताको अनुदान रकम वितरणको काम स्थगित गरेको छ। सरकारले अन्तिम समयमा आएर पहिलो किस्ताको अनुदान रकम वितरण रोकेको हो। अन्तिम समयमा आएर जिल्लामा रकम निकासाका लागि कानूनी अडचन रहेको र केन्द्रीय कार्यान्वयन इकाइ गठन सम्बन्धी मन्त्री परिषदबाट निर्णय हुन बाँकी रहेकाले अनुदान वितरणको काम स्थगित भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। केही मन्त्रालयले गर्नुपर्ने काम पनि बाँकी छ भने रकम खर्च गर्ने अख्तियारी, सेवाग्राहीको अभिलेख र आवास निर्माण सम्बन्धी द्विपक्षीय सम्झौता लगायत प्रक्रियागत कामहरूका बारेमा अस्पष्टता भएकाले पनि पूर्व घोषित कार्यक्रम स्थगित गर्नु परेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बिहिबारदेखि दोलखाको सिंगटीबाट पहिलो किस्ताको अनुदान रकम वितरण गर्ने जनाएको थियो। सरकारले पुनर्निर्माणका लागि अनुदान रकम नदिएका कारण भूकम्प गएको 10 महिना बितिसक्दा पनि पीडितहरूले घर बनाउन सकेका छैनन्। नयाँ घर नपाएका कारण सबैजसो भूकम्प पीडित अहिले पनि अस्थायी छाप्रामा बसिरहेका छन्। नेपाल पर्यटन बोर्डले आयोजना गरेको फोटो प्रदर्शनीमा मिन रत्न बज्राचार्यले खिचेका फोटोहरू प्रदर्शनीमा राखिएको छ। प्रदर्शनीमा नेपालको चिनारी देखाउने विभिन्न चित्रहरू र नेपालीपनको झल्को दिने विभिन्न फोटोहरू प्रदर्शनीमा राखिएको थियो। नेपाल पर्यटन बोर्डले प्रत्येक अंग्रेजी महिनाको पहिलो शुक्रबारदेखि आइतबारसम्म आयोजना गर्ने फोटो प्रदर्शनीमा 27 वर्षदेखि फोटोग्राफरका रूपमा रहेका मिनरत्न बज्राचार्यले विभिन्न जिल्ला घुमेर खिचिएका फोटोहरूलाई प्रदर्शनीमा राखेको थियो। कार्यक्रममा नेपालका रोमाञ्चक दृश्यहरूलाई क्यामेरामा कैद गरेर प्रदर्शन गर्दा पर्यटकहरूलाई नेपाल भ्रमण गर्न लालायित गराउन सक्ने र नेपालको चिनारी विश्व जगतमा हुने विश्वास लिएको फोटो पत्रकार मिनरत्न बज्राचार्यले बताउनुभयो।
फोटोग्राफरहरू फोटो खिच्छ, क्लिक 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 र मोबाइल ल्यापटपमा स्टोर गरेर राख्छौँ, अनि पऱ्यो भने एउटा दुईवटा मिडियालाई दियो, होइन भने त्यतिकै नो रिभ्यू, नो टेस्ट, आफूले आफूलाई कसरी टेस्ट गर्ने भन्ने पनि केही पनि छैन। त्यस कारणले त्यो हुँदाखेरि धेरै कन्फिडेन्स पनि लुज हुन्छ। मेरो बानी चाहिँ त्यही हो, खिच्यो सयौँवटा, पहिला रिलको पालोमा दसौँ रोल खिचिन्थ्यो, दर्जनौँहरूसँग मेरो फोटोग्राफी यसरी सेयर गरेर यसरी चाहिँ नि आफ्नो नलेज कलेजमा नभए पनि भिलेजमा चाहिँ नि यसरी सेयर गर्दाखेरि मलाई धेरै आनन्द लाग्छ।
प्रदर्शनीमा बज्राचार्यले खिचेका 77वटा फोटो प्रदर्शनीमा राखिएको थियो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। कलैया नगरपालिकाले आर्थिक वर्ष 2073-74 को लागि 12,98,97,000 रुपैयाँको बजेट प्रस्तुत गरेको छ। कलैया नगरपालिका कार्यालयको बुधबार 25औं नगर परिषदमा कार्यालयका कार्यकारी अधिकृत सुरेश राउतले बजेट प्रस्तुत गर्नुभएको हो।
आन्तरिक स्रोततर्फबाट 1,83,17,000, नेपाल सरकारबाट चालु र पुँजीगत अनुदानतर्फ 2,78,40,000, स्थानीय विकास शुल्क कोष पुँजीगत तर्फबाट 62,40,000 रुपियाँको बजेट पेश गरिएको छ। यसैगरी सडक बोर्ड नेपालबाट प्राप्त 35,000, जगेडा कोष 1,70,00,000, एलजीसीडीपी चालु र पुँजीगत तर्फ 50 लाख, राजस्व बाँडफाँड बापत 1 करोड, उपभोक्ता समितिबाट 1 करोड 20 लाख, जीविसबाट सामाजिक सुरक्षा भत्ता तथा गाविस समेत 3 करोड गरी कुल 12,98,97,000 रुपियाँ बराबरको अनुमानित बजेट अधिकृत राउतले प्रस्तुत गर्नुभएको हो।
गत आव 71-72मा आन्तरिक आयतर्फ रु 1,36,88,313 रुपियाँ, नेपाल सरकार नपा अनुदानतर्फ रु 1,08,35,000, स्थानीय विकास शुल्क बापत रु 1,85,80,000, जीविसबाट सामाजिक सुरक्षा र पोषण भत्ता बापत रु 1,36,58,200, जगेरा कोष बापत रु 1,91,63,000, एलजीसीडीपी को चालु र पुँजीगततर्फ रु 85,29,100, राजस्व बाँडफाँड बापत प्राप्त रु 71,76,884 रुपियाँ पैसा 75।
सभामा कलैया नगरपालिका कार्यालयका कार्यकारी अधिकृत राउतले नगरपालिकामा रहेका नागरिक, राजनैतिक दल, सङ्घ संस्था, सञ्चारकर्मी तथा सरकारवालाहरूले आफ्नो स्थानबाट सहयोग गरेमा मात्र यो नगरपालिकालाई जिल्लाको नमुना नगरपालिका बनाउनका लागि सबैको सहयोगको खाँचो रहेकोले एक ढिक्का भएर सहयोग गर्न पनि आग्रह गर्नुभयो।
पूर्वी नाका काकडभिट्टाबाट सुक्खा सुपारी तस्करी हुने गरेको कुरा नौलो होइन। साना पोके तस्करसँग प्रहरीको लुकामारीको दृश्य दिन दहाडै जो कोहीले देख्न सके पनि ठूलो परिमाणमा हुने सुपारी तस्करीको तरिका प्रहरीले समेत सुईको पाएको थिएन। तर बुधबारको घटनाले मेची भन्सार कार्यालयका माथिल्लो तहका कर्मचारीको मिले मतोमै भन्सार परिसरभित्रैबाट सुपारी तस्करी हुने गरेको तथ्य प्रहरीले सतहमा ल्याएको छ। एक रिपोर्ट।
सुपारी प्रशोधन केन्द्र खोलिनु अघि त्यस क्षेत्रका कृषकहरूले 12 रुपियाँ प्रति किलोमा काँचो सुपारी बेच्दै आएका थिए। मोरङको लेटाङ, उर्लाबारी, बेलबारी र मधुमल्लामा सुपारी प्रशोधन केन्द्र खोलिएको छ। स्थानीय स्तरमा सहकारी स्थापना गरेर सुपारी कृषकहरूले सुपारी प्रशोधन केन्द्र सञ्चालनमा ल्याएका हुन्। यस वर्ष करिब 50,000 सुपारीका बिरुवा कृषकहरूलाई वितरण गरिने तयारी पनि गरिएको छ। एउटा प्रशोधन केन्द्रबाट दैनिक 600 किलो प्रशोधित सुपारी उत्पादन हुने गरेको छ।
हामीले नै अब बेच्ने, अहिले अब हामीले किन्न थालेको छ, 20 बेसी किन्न थालेको छ। हामीलाई माल पुग्दो आइरहेको छ। अब अहिले बेलुका दुई चार हिजो बेलुका 100 आयो।
कहाँ कहाँको मान्छे आउँछन् बेच्नमा?
फेरुवा, जाते, लेटाङ, पारी, खम्बु।
उत्तरी मोरङको लेटाङ, उर्लाबारी, जाते, मधुमल्ला, भोगटेनी लगायतका स्थानमा बढी मात्रामा सुपारी खेती गरिँदै आइएको छ। जिल्ला कृषि विकास कार्यालय मोरङका अनुसार यस वर्ष मोरङमा 840 हेक्टरमा सुपारीको व्यावसायिक खेती गरिएको छ।
बिहिबार स्थानीय बजारमा सुनको भाव सामान्य बढेको छ। बिहिबार सुन प्रति तोला 55,700मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार 55,000मा 500मा कारोबार भएको सुन बिहिबार 200ले वृद्धि हुँदै 55,700मा कारोबार भएको हो। सुनमा लगानीकर्ताको पहुँच र अमेरिकी डलरमा आएको उतार चढावका कारण सुनको मूल्यमा सामान्य घटबढ भएको महासंघले जनाएको छ। यता चाँदीको भाव भने स्थिर रहेको छ। बिहिबार चाँदी प्रति तोला 715मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। साताको अन्तिम दिन नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। बिहिबार नेप्से परिसूचक 1300 अङ्कभन्दा माथि पुगेको छ। बजार खुलेको केही समय उच्च रूपमा बढेको नेप्से 1301.46 अङ्कसम्म पुगेको थियो। अन्तमा नेप्से परिसूचक 4.98 अङ्कले बढ्दै 1300.76 अङ्कमा कारोबार भएको छ।
बजारमा सबैभन्दा बढी बीमा समूहको परिसूचक उकालो लागेको छ। सो समूहको परिसूचक 52.67 अङ्कले बढ्दा होटल समूहको परिसूचक 40 अङ्कले बढेको थियो। त्यस्तै विकास ब्याङ्क समूह पनि 12.37 अङ्कले बढेको छ भने फाइनेन्स समूह 14.37 अङ्कले बढेको थियो। तर बजारमा प्रभाव पार्ने बैंकिङ समूहको परिसूचक भने सामान्य घटेको छ। बिहिबार अघिल्लो दिनमा कारोबार रकममा समेत वृद्धि भएको छ। बुधबार 60 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएकोमा बिहिबार 62 करोड 20 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। दिनभर कुल 126 कम्पनीको 10,84,000 किता सेयर कारोबार भएको छ। अन्तिम दिन सबैभन्दा बढी ग्रामीण विकास बैंकको सेयर कारोबार भएको छ। सो कम्पनीको 5 करोड 20 लाख रुपैयाँ बराबरको सेयर कारोबार हुँदा रुरल माइक्रो फाइनेन्स डेभलपमेन्ट सेन्टरको 5 करोड 10 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। अब नाकाबन्दीको कुनै पनि असर बाँकी नरहेको प्रधानमन्त्री ओलीको भनाई। नेपाल उद्योग परिसंघको 13औं साधारण सभा सुरु। इन्धन सहजताको लागि भारत बाहेक अन्य देशबाट पनि विकल्प खोजिरहेको आयल निगमको प्रमुखको भनाई। भारतीय आयल कर्पोरेसनले माग गरे अनुसार इन्धन नदिएको खुलासा। सिंगटीबाट भूकम्प पीडितलाई रकम बाँड्ने कार्यक्रम स्थगित। प्रक्रियागत कामहरूमा अझै अस्पष्टता रहेको भन्दै पूर्व घोषित कार्यक्रम रोकेको पुनर्निर्माण प्राधिकरणको भनाई। मेची भन्सार कार्यालयका उपल्लो तहका कर्मचारीको मिलेमतोमै सुपारीको तस्करी हुने गरेको रहस्य सार्वजनिक। 55 लाख बराबरको सुपारी प्रहरी नियन्त्रणमा। र नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेर नयाँ रेकर्ड। नेप्से परिसूचक 1300 अङ्कभन्दा बढीमा कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।